आईसीसीको नयाँ एक दिवसीय वरीयतामा केही नेपाली खेलाडीले छलाङ मारेका छन्। विश्वकप लिग 2 मा टोलीले खराब प्रदर्शन गरे पनि केही खेलाडी करियरकै उच्च लयमा रहेको प्रमाणित गरिसकेका छन्। नेपालका ब्याटर उक्त प्रतियोगितामा फलप भए पनि बलरहरू सन्दीप लामिछाने, गुलसन झा, करण केसी र सोमपाल कामीले तहल्का पिटे। यी चारै खेलाडीको अलराउन्ड प्रदर्शनमा नेपालले सम्मानजनक हार भोग्यो। ब्याटर नचल्दा खेल जित्न भने सकेन। एक खेलमा त नेपाल पराजित भए पनि Gulsan Jha man of the match चुनिए। यदि बलरहरू पनि फलप भएको भए नेपाली क्रिकेट टोलीको अवस्था दयनीय हुने थियो। यसका पछाडि धेरै कारणहरू होलान्, त्यता नजाउँ अहिले, त्यसको विषयमा अरू भिडियोमा चर्चा गरौँला। यो भिडियोमा आईसीसी वरीयतामा नेपाली खेलाडीको अवस्थाको विषयमा चर्चा गर्दैछौँ। साथै आईसीसी वरीयता के हो, कसरी गरिन्छ खेलाडीको र्याङ्किङ, यसबाट खेलाडीलाई के फाइदा हुन्छ, त्यसको विषयमा यो भिडियोमा चर्चा गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो पटकको आईसीसी एक दिवसीय अलराउन्डर वरीयतामा नेपालका स्टार खेलाडी सन्दीप लामिछानेले विश्वका धेरै दिग्गज क्रिकेटरहरूलाई पछि पारेका छन्। एक दिवसीय अलराउन्डर वरीयतामा सन्दीपले भारतका स्टार फास्ट बलर जस्प्रीत बुमराह र मोहम्मद सिराज, अस्ट्रेलियाका मिचेल स्टार्क, न्युजिल्यान्डका ट्रेन्ट बोल्ट लगायत विश्व प्रसिद्ध खेलाडीलाई पछाडि पारेका हुन्। यो वरीयतामा सन्दीपले एकैपटक 22 स्थान सुधार गरेका छन्। सन्दीपसँगै करण केसी, गुलसन झा र सोमपाल कामीले पनि एक दिवसीय अलराउन्डर वरीयतामा उछाल मारेका छन्। वरीयतामा सन्दीप अलराउन्डरतर्फ 22 स्थान सुधार गर्दै 41औं स्थानमा उक्लिएका छन्। सन्दीप भन्दा पछाडि रहेका भारतका मोहम्मद सिराज 46औं स्थानमा रहँदा जस्प्रीत बुमराह 79औं स्थानमा छन्। त्यस्तै सन्दीप भन्दा पछाडि रहेका अस्ट्रेलियाका super fast bowler Mitchell Starc 61औं स्थानमा रहँदा अस्ट्रेलियाकै मार्कस स्टोनिक 67औं स्थानमा छन्। त्यस्तै न्युजिल्यान्डका ट्रेन्ट बोल्ट पनि सन्दीप भन्दा पछाडि छन्, उनी 59औं स्थानमा छन्। सन्दीपले यहीलाई कायम राखे विश्व वरीयताकै शीर्ष स्थानमा पुग्नेछन्। यता अलराउन्डरतर्फ नेपालका सोमपाल कामी 53औं स्थानमा छन्। उनले पनि विश्वका स्टार क्रिकेट खेलाडी Trent Boult, Sam Curran, Mitchell Starc लगायतलाई पछि पारेका छन्। यो वरीयतामा करण केसीले 11औं स्थान सुधार गर्दै 76औं स्थानमा उक्लिएका छन्। उनले पाकिस्तानका मोहम्मद नवाब, हसन ओली र ओमानका बिलाल खानलाई पछि पारेका छन्। गुलसन झाले 13औं स्थान सुधार गर्दै 90औं स्थानमा उक्लिएका छन्। यसअघि शीर्ष 100मा स्थान बनाउन सङ्घर्ष गर्दै आएका गुलसनले यो पटक शीर्ष 100मा स्थान बनाउँदै एकैपटक 90 स्थानमा पुगेका हुन्। बलिङतर्फ ललित राजवंशीले 2 स्थान तल झरेका छन्। ललित 52औं र दिपेन्द्र 64औं स्थानमा छन्। ब्याटिङतर्फ कप्तान रोहित पौडेल 87औं स्थानमा यथावत हुँदा आसिफ शेख 11 स्थान र कुशल भुर्तेल 4 स्थान तल खस्किएका छन्। यस्तै एक दिवसीय बलिङ वरीयतामा सन्दीप 48औं स्थानमा छन्। उनले भारतका अक्षर पटेल, हार्दिक पाण्डे लगायतका खेलाडीलाई पछाडि पारेका छन्। कसरी गरिन्छ खेलाडीको र्याङ्किङ? आईसीसी खेलाडी वरीयता एक आधिकारिक प्रणाली हो जसले क्रिकेट खेलाडीहरूको प्रदर्शनको आधारमा उनीहरूको र्याङ्किङ गर्दछ। यस प्रणालीले क्रिकेटको विभिन्न फर्म्याटहरूमा जस्तै टेस्ट, वानडे र टी20 खेलाडीको क्षमतालाई मापन गर्दछ। उनीहरूले गरेको प्रदर्शनका आधारमा खेलाडीको वर्तमान अवस्था यसले देखाउँछ। यसमा खेलाडीले गरेको बलिङ, फिल्डिङ र ब्याटिङलाई आधार बनाइन्छ। खेलाडीले बनाएको रन, लिएको विकेट र क्याचलाई नम्बर दिइन्छ। उनीहरूले पाएको नम्बरको आधारमा कुन खेलाडी कति स्थानमा छन् त्यस अनुसार र्याङ्किङ गरिन्छ। साथै कस्ता प्रतिस्पर्धी विरुद्ध कस्तो प्रदर्शन गरेका छन् त्यो कुराले पनि डिपेन्ड गर्दछ। जस्तै उच्च र्याङ्किङका टोलीसँग उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीले उच्च अङ्क प्राप्त गर्दछन्। मंगोलिया विरुद्ध गरेको प्रदर्शनमा त्यति धेरै र्याङ्किङ दिइँदैन। जस्तै दिपेन्द्र सिंह ऐरीले मंगोलिया विरुद्ध सर्वाधिक छिटो अर्धशतक बनाउनुको साटो भारत विरुद्धको खेलमा उक्त कीर्तिमान बनाउँथे भने उनी अहिले विश्वको नम्बर 1 ब्याट्सम्यान कहलिन्थे। यसले खेलाडीलाई के फाइदा हुन्छ? आईसीसी खेलाडी वरीयता एक महत्त्वपूर्ण प्रणाली हो जसले खेलाडीको क्षमतालाई मापन गर्दछ र त्यसको आधारमा उनीहरूको मापन र अवसरलाई प्रभावित गर्छ। यसले क्रिकेटमा प्रतिस्पर्धा र उत्कृष्टता प्रोत्साहित गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका खेल्दछ। यसबाट खेलाडीलाई धेरै फाइदा हुन्छ। जस्तै उच्च र्याङ्किङको खेलाडीलाई व्यक्तिगत रूपमा मान्यता दिइन्छ जसले उनीहरूको करियरमा सकारात्मक प्रभाव पार्छ। यो प्रशंसा र सम्मानको प्रतीक समेत हो। उच्च र्याङ्किङ भएका खेलाडीहरूलाई प्राय स्पोन्सरसिप र विज्ञापनका अवसरहरू बढी उपलब्ध हुन्छन्। यसले उनीहरूको आर्थिक अवस्थालाई सुधार्न सक्छ। राम्रो र्याङ्किङले खेलाडीको आत्मविश्वास र मनोबललाई उच्च बनाउँछ। यसले उनीहरूलाई खेलमा राम्रो प्रदर्शन गर्न प्रेरित गर्दछ। राष्ट्रिय टिमको चयनमा र्याङ्किङ महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। उच्च र्याङ्किङ भएका खेलाडीहरूलाई टिममा छनौट हुने सम्भावना बढी हुन्छ। साथै प्रशंसकहरूको ध्यान र समर्थक पनि बढी मिल्छ, जसले उनीहरूको सार्वजनिक छवि र लोकप्रियतामा वृद्धि हुन समेत मद्दत गर्दछ। आजलाई यो भिडियो यति नै। हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।